टिकालाई दुईवटा रूप देखाइदिनु भएको छ। एक रूप त डर लाग्दो छ।
मान्छेको जीवन चक्र कति बेला के हुन्छ थाहा हुँदैन नि त।
पर्ने हो नि, कस्तो मन हो ओहो नि, हिँड घर।
खुरुको जाऊ।
अनि मन नहुने थालले तेरो खप्पर फुटालिदिन्छ नि त्यहाँ।
गतिलो त हुन्छ पापै
बक्सीको कि खाना बनाउनु पर्छ तँलाई।
त्यही भने।
गीत पनि त्यस्तै थियो, म अनि कस्तो रोएथेँ।
यहाँ फेरि म्युजिक भिडियोको खासै पहिला सुटिङ नै नभएको रहेछ।
धेरैजना रुनु भएको के।
पुगेन रुना?
आँसु चाहिँ रुवाछिन् फेरि।
रोयो रोयो भन्दा रुन्थ्यो हामी बच्चामा, त्यस्तै भयो।
यो आँसु फेरि रोकिँदै कस्तो होला रे।
मैले खबर गरिसके हुन्छ बहिनमला, दाल चामल र नुन तेल सबै उतै किनौँला, दाल चामल र नुन तेल सबै उतै किनौँला।
बनाइभरि च्याउ उम्र्या छ, खोजी तिउन खाम्ला, यसपालिको तिज मनाउन हाम्रा घरमा जाम्ला, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना।
ए दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला, हाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना।
ए ठाडो टेक्ने उकाली त तेर्सो बग्ने खोली, मान्छे मरी गई गए नि रहिरहने छ बोली, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना।
सिन्दुर पनि हाल्नु भएको छ आज त।
हो, म विवाहित साथी, माइतमा आएको बेला।
यो सधैँको विवाहित हो कि आज मात्र विवाहित भएको?
आज मात्रै।
तपाईँ त नाच्ने मान्छे, आज चाहिँ रुवाउनु भएको छ त गीतमा।
आज भावुकवाला थियो। पोहोर सालसम्म त अलि धनी घरको जस्तो देखाइदिनु भएको थियो, यो पालि त मलाई त अर्कै देखाइदिनु, राहत दिनु भएको थियो उहाँहरू मलाई।
बनाइदिनु भयो।
म आज राहत लिनुमा परिसकेको थिएँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र टिका सानु अफिसियल युट्युब च्यानलमा। म उपस्थित छु कमल सरगम। रातको 11 बजेको छ यो समय। हामी बुहारी 4 को सुटिङमा छौँ। आज चाहिँ एकदम धुमधामको साथ बुहारी 4 को सुटिङ भएको छ। निकै टाढा गाउँमा छौँ। अब यो धेरै कुराहरू त तपाईँले आज यो अन्तर्वार्ता प्रस्तुत गर्दै गर्दाखेरि सम्भवतः यो अन्तर्वार्ता आएको भोलिपल्ट नै तपाईँले टिका सानुको युट्युब च्यानलबाट यो गीत हेर्न पाउनुहुनेछ। र यो ठाउँमा आज यति रमाइलोसँग यति पृथक रूपमा सुटिङ भएको छ कि टिका सानुको रूप दुई तरिकाले देख्न सकिन्छ त्यो गीतमा। अब के के छ, कस्तो छ भन्ने कुरा त यो गीतका निर्देशक चर्चित लोकदोहोरी गायक मानसिंह खड्काले पनि भन्नुहुनेछ। टिका सानु साथमा फ्रेममै हुनुहुन्छ अनि सम्पूर्ण कलाकार टिमहरू सम्प्रिया, त्यसै गरी धनमाया लगायतको टिमहरूसँग आज जोडिनेछु। श्रृङ्खला अवधिभर तपाईँको साथ रहोस् र यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर हाम्रो साथमा। स्वागत छ सम्पूर्ण।
धन्यवाद, नमस्कार।
धन्यवाद।
अब सुरु गरौँ टिकाबाटै। कस्तो भयो आज गीत?
सोचेभन्दा धेरै राम्रो भयो, सजिलै काम गर्न पाइयो, एकदमै खुसी लाग्यो। पानीले पनि अरू दिनमा जति डिस्टर्ब गरेन होइन, पोहोर परारको दिनमा जस्तो गर्न चाहिँ गर्यो एक घन्टा आधा घन्टा, तर पनि पोहोर परार जस्तो झ्याउ भएन।
तर सुटिङलाई चाहिँ झ्याउ भएन, हप्ता दिन सार्नु पऱ्यो नि पानीले गर्दा।
त्यो त फेरि हो नि, अस्ति दुईचोटि सर्यो सुटिङ पानीकै कारणले। आज अन्तिममा आखिरीमा आएर आज सुटिङ सम्पन्न गरायौँ। अहिले रातको 10 बज्न लागिसक्यो होला।
10 होइन 11 बज्यो, तपाईँले घडी
अझै हो र चात्तेरी 11 बजेको
11 बज्यो,
हजुर।
भनेपछि अझ म त काम गरिरहेर भर्खरै अँध्यारो भए जस्तो लागेको थियो, 11 बजिसकेछ।
थाहै पाउनु भएन।
आज चाहिँ मलाई एकदम गरुङ्गो भारी बिसाए जस्तै फिल भइरहेछ।
यो वर्षमा एकचोटि चाहिँ ठुलै भारी बोक्नुपर्छ है टिकाजीले।
एकदमै मलाई त वर्षको यो तिज आउँदा चाहिँ कताबाट कस्तो कन्सेप्टमा होइन कसरी एउटा गीत गर्ने होला भन्ने लाग्छ। अनि दर्शक श्रोताहरूले पनि हाम्रो बुहारी 2 गीत जब ट्रेनिङ 1 मा पर्यो त्यहाँबाट चाहिँ एकदम आश गर्नुहुन्छ के खै त अनि बुहारी 4 आएन भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यही भएर उहाँहरूले कमेन्ट गरेकै आधारमा हामीले यो सिर्जना जन्माएका छौँ। जसरी हुन्छ माया गरिदिनु होला।
मानसिंहजी, मलाई चाहिँ एकदम मन परेको गीत, मैले आउँदादेखि होइन, आउनुभन्दा अगाडिदेखि नै भनेको गीत होइन।
हजुर।
अब तपाईँले चाहिँ यो गीतको कन्सेप्टलाई निकै ढाल्नु भएको छ, टिकालाई दुईवटा रूप देखाइदिनु भएको छ। एक रूप त डर लाग्दो छ, हामीले अहिले केही सुटिङ रिपोर्टको केही फुटेज थोरै भए पनि देखाउँछौँ, त्यो फुटेजमा पनि देखिन्छ। यो दुई रूप मध्येको टिका सानो वास्तविक जीवन कहानी त कठिन रहेछ है यो गीत भने, यो गीतले भने जस्तै तरिकाले त।
पक्कै पनि यो गीतमा हुन त हाम्रो अहिले यथार्थ विद्यमान समाजमा रहेका वास्तविक घटनालाई चित्रण गर्ने कोसिस गरेका छौँ हामीले। त्यसमा बहिनीले नै अब उसँगै क्षमता, हामीसँग अलि अरूभन्दा पनि आर्थिक बजेट कमजोर छ होइन, त्यो हिसाबले पनि अब छन त कलाकार धेरै हुनुहुन्छ र पनि अझै अब त्यो मेन क्यारेक्टरमा अलि धेरै महँगो कलाकार राख्नुपर्ने, त्यो हिसाबले पनि बहिनीले गर्न सक्छ भनिसकेपछि अब बहिनीले नै दुईवटा नगरी नहुने भयो होइन। किनकि अब पोहोर साल एकदमै दुःख पाएको बुहारी छ नि त उता बुहारी 2मा, बुहारी 3मा, त्यसपछि अर्को एकजनालाई उसले बचाएको छ दिपासा विशी दिदीलाई। त्यस पछाडि अहिले दिपासा र ऊ मिलेर एकदमै महिलाहरूको उद्धारको लागि एउटा राम्रो अभियान चलाएको छ। त्यसबाट टिका कम्पलसरी हुन परिहाल्यो। अनि त्यो सेकेन्ड रोल चाहिँ टिकाले नै गर्नुपर्ने, ऊ आफैले गर्न सक्छ भनेर बाध्यतै भयो।
बाध्यतै भयो गाउँदाखेरि पनि
फेरि हाम्रो खास सुटिङ हिजो हो नि त गर्न भनेको, अब त्यसो 19 गते अघिल्लो शुक्रबार, त्यस पछाडि त्यो क्यान्सल भइसके पछाडि हिजोको हिजो तत्कालै फेरि हामीले कलाकार पनि पाएनौँ, सबै बिजी बिजी होइन, फिक्स गरेका कलाकार पनि क्यान्सल हुनुभयो, कतिपय अन the spot आउनुभयो।
कति छुट्नु भयो, दुःख लाग्दो कुरा
त्यो हिसाबले पनि टिकालाई फेरि अन the spot सोचेकै रोल पनि हो त्यो।
हो।
त्यो हिसाबले
टिकाजी, डबल रोल कतिको सजिलो रहेछ?
गाह्रो हुँदो रहेछ काममा, टाइम एकदम धेरै लाग्दो रहेछ।
हजुर,
र अर्को कुरा चाहिँ एउटै मेकअपले पुग्ने भए चाहिँ क्रोमा हो कि के बनाएर पनि मिल्छ अरे होइन चाँडै समयमै। तर मेरो चाहिँ फेस ड्यामेज भएको हुनाले एकदमै टाइम लाग्यो धेरै नै।
भनेको त्यो पुस्दै लाउँदै पुस्दै लाउँदै।
न न न होइन होइन,
नै पुछेनौँ, तर जे भए पनि अरू फेस एउटै भएको भए जति समयमा जति चाँडो सक्थ्यौँ त्यति चाहिँ सकिएन के, धेरै टाइम लाग्यो के। एउटा कारणले रोकिरहन पर्यो होइन। अब मैले मेकअप गरेर त्यो फेस ड्यामेज बनाउँदासम्म क्यामेरा रोल चलिरह्यो, अनि कति हो कति खिचिरह्यो, त्यत्तिकै अनावश्यक कुराहरू त्यस्तो चाहिँ भयो।
धनमायाजी पनि यो गीतको गायिकाको रूपमा जोडिनु भएको छ, तपाईँलाई पनि फेरि
धन्यवाद।
ओके। कस्तो भयो अब यो ड्रेसअपमै तपाईँ हुनुहुन्छ कि गीतमा सिन्दुर पनि हाल्नु भएको छ आज त?
हो, म विवाहित साथी माइतमा आएको बेला
विवाहित नारी
यो सधैँको विवाहित हो कि आज मात्र विवाहित भएको?
आज मात्रै।
यो त पुरा गहना पनि भिर्नु भएको छ।
आज चाहिँ विवाहित एकदम खतरा भएर आएको।
यसो हानिदिउँ न भनेर
कहिलेकाहीँ सिन्दुर चुरा हानिदिउँ न
आज मङ्गलसूत्रै हानिदिएर आउनु।
उरी उरी हो नि त,
हो,
त्यही भएर हानिदिएर आएको।
दिदीको टुक्का हो क्या त्यो उडी उडी।
अब यस्तो लागि सुनकै हो फेरि।
ह्यान्डसम तरिकाले लाग्छ भन न,
कसको सुन ल्याउनु भयो यो चाहिँ
आमालाई बनाइदिएको हो खास।
तपाईँले?
नै नै धनमायाले नै।
धनमा
अनि
अनि मैले हानिदिएको सुरुमा।
ह्यान्डसम तरिकाले भन न,
त्यही भएर आज पहिलो बुहारी 4 गीतमा सुरुवात गरेको। अब हेरौँ कति कतिमा जान्छ त्यसपछि।
यो अझै बढ्न सक्छ। यो सुन बेचेर अर्को गीत निकाल्न नि बेर छैन धनमायाले।
बढ्न सक्छ। अनि त्यस्तो चाहिँ हुँदैन।
थपिन्छ नि त, अर्को सुन थपिने गरी निकाल्ने।
थपिन सक्छ तर बेच्ने चाहिँ नबेच्ने।
ओके सम्प्रिया, कस्तो भयो अब?
बल्ल बल्ल भन्छ।
तपाईँ त नाच्ने मान्छे, आज चाहिँ रुवाउनु भएको छ त गीतमा,
आज भावुकवाला थियो। पोहोर सालसम्म त अलि धनी घरको जस्तो देखाइदिनु भएको थियो, यो पालि त मलाई त अर्कै देखाइदिनु, राहत दिनु भएको थियो उहाँहरू मलाई।
धनी नै बनाइदिनु भयो।
म आज राहत लिनुमा परिसकेको थिएँ।
मान्छेको जीवन चक्र कति बेला के हुन्छ थाहा हुँदैन नि त। खास सम्प्रिया भनेको बहिनीको बुहारी टुको अमाजु होइन, एकदमै धनी हाइफाई घरको, अनि ऊ हामी गरिब परिवारको भएर ऊ त्यो घरमा पचेन, अटाएन। त्यस पछाडि ऊ सङ्घर्ष गर्दै दुःख गर्दै राम्रो अभियान चलाएर उसले अहिले राहत दिन केही बाँडेर खान सक्ने भएछ भने ऊ धनी घरबाट उसको बुढो पनि उसको बुढो विविध कारणले
सडकमा बहिनी
त्यही देखाउन खोजेको।
अपाङ्ग होइन, अपाङ्गता हुनुभयो, त्यसपछि उसको उपाय भएन, अब खानुपर्ने भयो मागेर। त्यसैले त्यो अर्थ पनि दिन्छ कि अब जिन्दगी अब घमण्ड नगरौँ कि होइन, अहिले माथि छ भोलि तल पनि आउँछ, यस्तो चलिरहन्छ,
मानसिंहजीले देख्न पाइन्छ कि पाइँदैन यो गीतमा?
पाइन्छ।
पाइन्छ यति।
यति मात्र यसपालि,
होइन, विशेष अब किन नदेखिनु, हरेक हामी सुरुदेखि होइन यसको जग खन्नेदेखि लिएर माथि धुरीसम्म छौँ। अब त्यो अभिनयमै खेलिरहेको छु मात्रै जोडिएको हुँदैन, र पनि म अभिनयमा पनि जोडिएको छु थोरै।
किनभने तपाईँकै पार्टबाट सुरु भएको गीत हो नि त बुहारी दुई त सुपर डुपर हिट हुँदै गर्दाखेरि मान्छे
हो हो, जस्तो यस्तो हुन्छ, मैले बहिनीलाई ब्याक सपोर्ट दिएको छु होइन, अब उसले राम्रो अभियान चलाएको छ र मैले उसको लागि आर्थिक सपोर्ट गरेको छु, ब्याक सपोर्ट गरेको छु, त्यति।
अब टिकाले जस्तो जुन रूपमा गीतमा गरेको जस्तै मैले मानसिंहलाई नै सोध्छु, अहिले त टिकालाई यति धेरै विश्वास गर्नुहुन्छ होइन, उहाँ आफैले यो पछिल्लो समय कोही अप्ठ्यारोमा पर्नुभयो भने फेसबुकमा पोस्ट गर्ने बित्तिकै धेरैले सहयोग गर्नुहुन्छ। त्यो जस्तो गीतले भनेको त्यस्तै उहाँको अभियानलाई चाहिँ तपाईँले देख्दा कस्तो लाग्छ? किनकि तपाईँले देख्नुभएको 6-7 वर्ष अगाडिको टिका र आजको टिकामा भिन्नता भन्नुहोस्।
काल्पनिक गीतमा सम्प्रियाको उदाहरण दियौँ, वास्तविक जिन्दगीमा त्यो मेरो बहिनी टिकामा पनि जोडिन्छ त्यो कुरा है। अब हिजोको दिनमा जसरी अहिले सम्प्रियाले राहत लिएर खायो होइन, त्यस्तै दिन उसले पनि भोग्न पर्यो, तर अहिले त्यो छैन। अब कसैसँग दुई हात फैलाउनु पर्ने अवस्था छैन। र वास्तविक जीवनमा उसले धेरैलाई सहयोग गरेको छ र उसको धेरैजनालाई आश भरोसा पनि मान्छ, किनकि उसको वास्तविक जिन्दगी त्यस्तै छ र उसले क्यारेक्टरमा त्यही निभाउँदा पनि रुचाउनु भयो हुनाले त्यो गीतले पनि त्यस्तै माग्दै गयो त संजोग पनि जुड्यो। किनकि मान्छेको भित्र जे छ त्यही बाहिर, जहाँ दबाब त्यहाँ विस्फोट हुन्छ नि, भित्र जे छ त्यही बाहिर आउने त हो नि। उसको एकदम उसको इच्छा नै छ कि दाइ अलि पछि राम्रो गर्न सकियो भने राम्रो अब समाजसेवी बन्न मन छ, अब कुनै आश्रम खोल्न मन छ, त्यो भन्छ। हामी मनमा जे छ आफैले कल्पना गरेको, आफैले सिर्जना गरेको होइन, अझ शब्द पनि बहिनीले लेख्या भएर आफूमा जे छ त्यही वास्तविकता बाहिर आएको पनि भन्छु म यसमा।
टिकाजी, एउटा सरप्राइज सायद साउनको 1 गते नै दर्शकहरूले पाउनुहुन्छ टिकाजीबाट होइन, अझै पनि यहाँ नभनौँ तैपनि त्यो सरप्राइज चाहिँ एकदमै केही कुराले धोका दिएन भने त्यो सरप्राइज चाहिँ दर्शकहरूका लागि जीवनमा नभुल्ने हुन्छ होइन।
प्रविधिले धोका दिएन भने
एकदमै मैले त अब सायद भुल्दिनँ होला होइन। मलाई बेला बेलामा यस्तो भयो है, धेरै गाह्रो भयो के त्यो। अब सबै कुराहरू भन्यो भने फेरि दर्शक श्रोतालाई पछि हेर्दा नमजा लाग्छ होइन। त्यही भएर मैले धेरै कुराहरू भन्दिनँ, किनकि यहाँहरूलाई पनि त्यो मजा दिन चाहन्छु कि जुन मैले आज काम गर्दाखेरि लिएको छु होइन। पहिलोचोटि गर्नु र दोस्रोचोटि काम गर्नु र पहिलोचोटि गर्नुमा फरक हुन्छ कि पहिला जति इमोसनल भइन्छ दोस्रोचोटि अलिक कम भइन्छ कि, त्यही भएर म अहिले चाहिँ भन्दिनँ। तर यो गीतमा चाहिँ मैले जिन्दगीमा सायद यति धेरै मेहनत, यति धेरै के भन्छ फरक क्षमता होइन चाहिँ प्रदर्शन गरेको छैन।
यो कति गते आउँदैछ यो चाहिँ गीत?
अघि हजुरले भनिहाल्नुभयो, लगभग हामी साउनको 1 गते फाल्ने एकदमै तयारीमा छौँ होइन। अब धेरै कुराहरू मिल्नुपर्छ, प्राविधिक कुराहरू
तर तपाईँको साउन 1 गते दुईवटा सरप्राइज जान्छ त्यसो भए गीतसहित होइन,
लगभग। हजुर।
त्यो पनि सफल हुने सम्भावना देखिएको छ टिकाजी।
एकदमै एकदमै।
ओके, दर्शकहरूले के हो भनेर झन् कौतूहलतामा हुनुहुन्छ।
हजुरहरू अर्को एउटा सस्पेन्समा छ है।
एउटा त गीत भइहाल्यो, अर्को चाहिँ अलि स्पेसल त्यो चाहिँ अहिले मानसिंहजीले भनिसक्नुभयो, प्रविधिले धोका चाहिँ दिनु भएन होइन?
हो नि, नत्र हामीले 19 गतेको शुक्रबार सुटिङ गरेर 22-23मा फाल्ने प्लान थियो, अब त्यो क्यान्सल भयो, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै।
हो।
अर्को शुक्रबार सुटिङ सर त्यो दिन पनि हुन सकेन, आज शनिबार भएको छ, अब हामी 1 गते भनेका छौँ। बाई the way एडिटमा अब केही मिस्टेक हुनसक्छ, अब बत्तीले धोका दिन सक्छ, साउन के भन्छ बर्खाको बेला छ।
तर एउटा कुरा त राम्रो गर्नुभयो टिकाजीलाई पनि मैले भनिहालेँ, मौलिकताको संरक्षण चाहिँ तिजको गीत पनि अहिले असारको 10-12बाटै आउँदाखेरि चाहिँ कतिपयले औँला उठाइसके तिजको गीत किन यति छिटो फाले भन्नेहरूलाई तपाईँहरूले अब यो महिनामा ननिकालेकै ठिक भयो नि होइन मान्छे चाहिँ?
हजुर,
हजुर।
कहिलेकाहीँ त संजोगले पनि राम्रै ठाउँमा पछार्छ नि।
फेरि यस्तो थियो, हामीले चाहिँ गीत सुटिङ गरिहाले पनि राम्रोसँग बसेर, यो गीत एकदम लङ पनि छ क्या फेरि, किनकि यहाँ धेरै गायिकाहरूले गाउनु भएको छ। गायक त एकजना मात्रै हुनुहुन्छ, दाइ मात्रै हुनुहुन्छ, तर गायिकाहरू हामी 5जना कि 6जना छौँ के।
7जना होला,
रेजिना दिदी हुनुहुन्छ,
हाम्रो करिश्मा घरती, रेजिना परियार, म भइहालेँ, होइन होइन, सुर्खेती, दङ्गाली,
सबै दङ्गाली हो कि सुर्खेती र दङ्गाली?
रेजिना दिदी गोर्खा
बागलुङ्गे होइन, अनि सुनिता बुढा, सरिता बहिनी, सरिता सुनार बहिनी, धनमाया नेपाली, लगभग हामी 7जना छौँ।
सल्यानको।
7जना।
आमा
अनि त्यति भइसकेपछि गीत एकदमै लामो छ होइन।
त्यसमा सबै सुरुदेखि अन्तिमसम्म सुने पनि मान्छेले छर्लङ्ग आँखामा देख्छ भनेपछि अब हामीले त्यसलाई देख्ने माध्यम बनाइदिइसकेका छौँ र यहाँहरूले हेरिसकेपछि अवश्य पनि हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र यहाँहरूकै सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ।
ओके, अब धनमायाजी तपाईँ आज चाहिँ पुरै दिनैभरि व्यस्त हुनुभयो है, टिका भन्दा नि व्यस्त होला।
त्यो चाहिँ आशा छ। आज उहाँलाई हामीले आर्थिक संयोजक बनाएको थियौँ।
ए धनमा त झन्
अनि
झोलाभरि
ब्याङ्क पनि
यो झोलामा लगभग आज धेरै पछि है 1
बोकेर आएको थियो,
पाइसकेको थिएँ
लाखभन्दा माथि पैसा थियो होइन।
अहिले सखाप भएछ।
अनि अहिले त छैन फेरि 5 रुपियाँ पनि।
सबलाई बाँड्दा बाँड्दा थोरै भए पो होइन, सक्यो, केही छैन, मोबाइल मात्र बाँकी छ। मैले
अनि बिचरा आज मायाले यति ठुलो काम गर्नुभएको छ होइन। अब यहीँ मुखैतिर भने त सराए जस्तो हुन्छ। मैले मनमा पनि एकदम सम्झिरहेको छु। मलाई चाहिँ मिनेट मिनेटमा कपडा चेन्ज गर्नुपर्ने अनि मेरो चप्पलहरू कता कता हुने, मायाले चाहिँ एकदम साथ दिनुभयो।
छोराछोरी
धेरै मेरो छोराछोरीलाई पनि स्याहार दिने होइन, धेरै धेरै धन्यवाद छ धनमायालाई।
छोराछोरी गुडियावाला गुडियावाला
अनि सम्प्रिया बहिनीले पनि यस्तो राम्रो अभिनय गर्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। यो सम्प्रियालाई चाहिँ अहिलेसम्म नदेखेको रोल देख्न पाइन्छ।
एकदम फरक देख्न सकिन्छ सम्प्रियालाई।
यस्तो नै सुहाउँदो रहेछ भन्न पाइयो
एकदमै सँगसँगै चर्चित मोडलहरू हाम्रो दिपासा बिसी दिदी, बबिन सिंह ठकुरी,
पायो
चित्र।
चित्रा पुन लगायतको टिम, सुरवीर बा, दारी बा के,
सुरवीर पण्डित, रमा,
गोमाको
रमामा, गोमामा,
अनि रमा थपलिया आमा, गोमा आमा लगायतको टिम छ। सबै हामीले एकदमै सिलेक्ट गरेर छानेर
भनेपछि नेपालको चर्चित हास्य कलाकारदेखि अहिलेका
बाल कलाकार पनि हुनुहुन्छ झन्,
अग्रजदेखि अनुजसम्म एकदमै
आगन्तुक कलाकार।
सानो राम लक्ष्मणदेखि लिएर होइन
राम लक्ष्मण भाइ पनि हुनुहुन्छ।
सानो बच्चा बच्चीसम्म छन् क्या।
जुम्ल्या होइन
सानो बाबु
एकदम राम्रो भएको छ काम।
ओके, अब यो कामप्रति तपाईँको चाहिँ कतिको सहमति भयो टिकाजीसँग? तपाईँको त धेरै गीत हुन थाल्यो अहिले त।
हाम्रो त टिमवर्क नै हो नि।
खानु पर्दैन।
टिमवर्कै हो
अनि टुदेखि सँगै हम
टूदेखि नै सँगै छौँ।
टूदेखि है।
पनि।
हजुर,
तपाईँले 1 त्यति अपेक्षा गर्नु भएन, तर 2बाट तपाईँको सिक्वेन्सहरू चाहिँ पपुलर हुन थाल्यो नि।
यस्तो भयो कि हाम्रो वान पनि त्यस्तो नराम्रो भएको होइन, सायद हामीलाई यो बुहारी गीत फापेकै जस्तो लाग्छ कि मलाई, यो टाइटल मात्रै पनि फापेको जस्तो लाग्छ। हामीले बुहारी वान पनि सुरुमा दाइले हामीले सामान्य लगानीमा गरेको गीत पनि म्युजिक नेपालबाट हालेको, अरू गीतहरू कोही पनि गाएको थिएन क्या त्यस्तो। हाम्रो लगभग 1 घन्टामा 50,000 क्रस भएको थियो है दाइ
गएको थियो।
मैले एउटा तपाईँहरूलाई प्रस्ताव राखेँ ल, एकदमै अब यो टिम मलाई चाहिँ एकदम मनपर्ने हुनाले
सुरुमै। ओके,
हजुर।
कसैले बुहारी टेलिसिरियल, यो चाहिँ अहिले टेलिसिरियल पनि अर्को टाइपको के, अलिकति कमेडी भन्दा पनि एउटा वास्तविक सिरियल बनाउन सकिन्न मानसिंहजी?
हजुर
कि छ नि बुहारी
त्यस्तो भयो अब काम गरे त
छ, अरूले बनाउनु भएको छ, अग्रज कलाकारहरूले बनाउनु भएको छ।
छ?
हाम्रो नि सोच त थियो, तर पनि नभ्याइदो रहेछ कि फेरि गीत गाउने कि कहिलेकाहीँ कार्यक्रम चलाउने कि कहिलेकाहीँ युट्युब नै हेर्नै पर्यो है, युट्युबलाई दिए पो त्यसले दिने हो।
नभएको रहेछ।
अनि धेरै कुराहरूमा हात हालेपछि फेरि झन् असफल भइन्छ कि भन्ने।
कन्सेप्ट सोचेको पनि हो हामीले, तर नभ्याएको कहानी
बनाउन नै खोज्नु भयो।
बनाउन त खोजेको तर नभ्याएको।
सोचेको त्यो टाइम नै त्यो संजोगै जुरेको छैन, किनकि अब हामी गीत गाउनेतिर रहेपछि त्यही लाइनमै आइयो यता होइन।
हजुर
त्यो
तर तपाईँहरूलाई त असाध्यै मन पराउने दर्शकहरू हुनुहुन्छ नि। मैले किन पनि भनेको भने तपाईँहरूको अलिकति इमोसनल पार्टहरू नै दर्शकहरूको प्रिय छ कि। टिकाजीको बोल्ने शैली, टिकाजीको व्यवहारहरू वास्तविकता छ नि त। तपाईँले गर्ने डाइरेक्सन मात्र होइन, तपाईँकै वास्तविक व्यवहारहरूले धेरै रुचाउँछन् नि त, त्यो हिसाबले पनि होइन।
एकदमै हाम्रो चाहिँ अस्ति अस्ति हामीले धनमायाले र मैले रुममै बसेर के यत्तिकै ख्याल ख्यालैमा बलबलैको मोबाइलबाटै एडिट गरेर मेरो भाइ प्यारो भाइ प्रशान्तले एडिट गरेर हालेको भिडियो पनि एकदम मन पराउने के दर्शक श्रोताहरूले, अब यसलाई कन्टिन्यू गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो।
मोबाइलबाटै
तर हामीले चाहिँ भ्याएर छैनौँ, भ्यायौँ भन्ने चाहिँ गर्छौँ सायद।
लकडाउनभरि चाहिँ गर्नुभयो। त्यो
अलिअलि ख्याल।
दुई तिन भाग,
बुढाबुढीले एकदम हेर्नुहुन्छ त्यो पनि,
हजुर 3 भाग।
तिन भाग पनि बुढाबुढीले एकदम रुचाउनु भएको थियो।
धेरैजनाले भन्नुहुन्छ कि अहिले आजै पनि यहाँ पनि सुटिङमा पनि एकजना आमाले के भन्नुभयो, हजुरले त छुच्ची रोल गरेको थियो है लकडाउनमा, त्यस्तो रोल नगर्नु होला सुहाउँदैन भन्नुभयो के मलाई। अनि हुन्छ भनेर भने मैले।
अब धनमायाजीको चाहिँ यो आवाजले एक खालको निखारता त दिएकै छ गीतमा होइन। अलिकति जस्तो टिकाजी जसरी हाइलाइटमा आउनुभयो, तपाईँ किन सेलाउनु भयो?
आमा नि
यति राम्रो साथ दिने कलाकारहरू साथमा हुनुहुन्छ
सिलाए जस्तो लाग्दैन त मलाई।
होइन, मतलब अलि धेरै नै रेगुलर व्यस्त हुनुपर्ने आवाज हो नि होइन टिकाजी, जसरी सुनिताजी आज यति व्यस्त हुनुहुन्छ।
हो, आफ्नो आफ्नो भाग खाने हो त्यो त।
एकदमै हो, मलाई नि लाग्छ त्यो होइन। हामी सँगै आएपछि काठमाडौँ आएपछि हामीले लगभग 2-4 दिन हामी एकदम दुःख साटेर रोयौँ होइन। त्यो बेला 1-2 दिनपछि चाहिँ हामीले के भन्थ्यौँ भने, मैले के भन्थेँ भने धनमाया तपाईँको आवाज त धेरै मिठो छ होइन, अब केही समय पछाडि तपाईँ व्यावसायिक गायिका बन्नुहुन्छ होला, मैले चाहिँ हजुरको कपडा सपडा राखिदिने होइन, हजुरको डेट लेखिदिने, आज यो ठाउँमा जानु छ तपाईँको यति बजे भोकल छ भनिदिने, हजुरहरूको चप्पलहरू मिलाइदिने हुन्छ होला, सायद म त्यो मान्छे चाहिँ बन्छु होला, हजुरको असिस्टेन्ट जस्तो बन्छु होला भनेर भन्थेँ। उहाँले फेरि होइन टिका कहाँ होला, लाइभ दोहोरीको चलन चल्दैछ होइन, बरु तपाईँ पो छिट्टै पुरै देश विदेश चिनिनुहुन्छ होला, मैले चाहिँ त्यस्तो गर्छु होला भनेर हामी एकअर्कालाई एकदम त्यस्तो भन्थ्यौँ के।
अहिले त्यही भइरह होइन।
अनि अहिले चाहिँ अब संजोगले मेरो कपडा मिलाइदिने राखिदिने भन्दा पनि हामी सँगसँगै हिँड्न पाएछौँ होइन, एकदमै खुसी लाग्छ। धेरैले युट्युबमा पनि कमेन्ट गर्नुहुन्छ कि यति राम्रो स्वर हुँदा पनि किन धनमाया चाहिँ पछाडि छ भन्नुहुन्छ। मलाई अचम्मै लाग्छ कि फेरि उहाँलाई जतिसुकै हामीले अगाडि ल्याएर हिँडिराखेछौँ नि त, तर
तर सपोर्ट हुँदा हुँदै पनि अगाडि आउन सकेको छैन।
एकदम मैले चाहिँ एकचोटि एउटा गीत गऱ्यौँ कि अस्ति भर्खर हामीले उहाँको आवाजमा एउटा सिङ्गल गीत होइन, दाइले नै निर्देशन गर्नुभयो। त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने यो गीतले त मायालाई केही न केही हद माथि ल्याओस् भन्ने लागेको थियो कि, तर हेर्ने जतिले कमेन्ट चाहिँ एकदमै राम्रो गरिदिने, दोहोऱ्याएर नहेरिदिने हो कि के हो होइन, धेरै चाहिँ भ्युज नजाने के।
फेरि यस्तो गुनासो पनि हुन्छ, अब टिका मानसिंह भएको ठाउँमा अब धनमायाको धेरै खोजी हुन्छ फेरि क्या होइन, एकदमै धनमायालाई गाउन दिनु पर्यो, एकदम सपोर्ट गर्नुहुन्छ, उसले गाउन पनि सक्छ, खै अब लकको पनि अब हुनुपर्छ हुन
एकदमै।
कोहीलाई कोहीले चाहिँ लकै हो जस्तो नि लाग्यो।
चाहिँ।
अनि अलि के अरे झ्याप्पै दोहोरी गाउन आँट गर्नुहुन्न होइन, सबभन्दा मलाई मेरो मनमा लागेको कुरा के अलिक डर मान्नुहुन्छ अझै पनि होइन। मैले चाहिँ नडराउनुहोस् म छु भन्छु है, झन् म भएपछि झन् उहाँलाई शब्दै आउँदैन भन्नुहुन्छ के, म छेउमा भयो भने झन्। अनि म कहिलेकाहीँ म नबसिकन पनि गाउन लाउँछु के, म लुकेर पनि गाउन लाउँछु। मेरो पनि एकदम इच्छा छ धनमायालाई मभन्दा पनि अझ अगाडि बढेको हेर्न मन छ।
ओके, योभन्दा राम्रो के होला र?
हजुर
अब यहाँ मध्ये एउटा एक दुईजना गायिका छुट्नुभयो, सुनिता पनि छुट्नुभयो आज।
हजुर। धेरैजना छुट्नुभयो हामी।
कतिको अभाव भयो सुनिता बुढाको चाहिँ आज?
भयो यो गीत हामीले सुरुबाट नै योपालि चाहिँ अलि कस्तो कस्तो भइरहेछ होइन, कि त यो गीतले लास्टै भ्युज जान्छ होइन, कि त अब के हुने हो के हुने हो थाहा छैन।
के त लो
यो गीत हामीले सुरुमा जुन कन्सेप्टले रेकर्ड गरेका थियौँ त्यो अनुसारले लेखेका थियौँ, त्यो अनुसारले रेकर्ड गर्नै पाएनौँ के।
लेखेको थियो।
कहिले कसको के नमिल्ने, कहिले कसको के नमिल्ने, धेरै टिमवर्कमा काम गर्दा चाहिँ गाह्रो हुँदो रहेछ क्या।
ए भनेको स्टुडियोमै सबै कलाकारसँगै बसेर गर्न खोज्नु भएको थियो?
न
लगभग यो पार्ट यसले गाए हुन्थ्यो भनेर जुन हामीले लेखेको थियौँ नि त्यो संजोगै मिलेन के। अनि पछि चाहिँ हाम्रो सुनिता बुढाले चाहिँ एउटा मात्रै टुक्का गाउने संजोग मिल्यो यो गीतमा पीडित बनेर, जुन टुक्कामा हाम्रो चित्रा पुनले चाहिँ अभिनय गर्नुभएको छ होइन।
चित्रा
त्यसै गरी सरिता सुनार बहिनीले एक टुक्का गाउनुभएको छ भने अरू बाँकी रहेकाले चाहिँ अनि करिश्मा घरती दिदीले पनि एक टुक्का गाउनुभएको छ।
त्यसमा सम्प्रियाले गर्दछ।
अरू हामी तिनजना धनमाया, म र रेजिना परियार दिदीले चाहिँ लगभग धेरै गीत गाएको छौँ।
रेजिना
र दिलमाया विक
टुक्काहरू
सुनार
दिदीले पनि
एक टुक्का।
एक टुक्का गाउनुभएको छ।
जस्तो रहोस् यो गीतले एउटा सफलता चाहिँ पाओस्, किनभने मेहनत छ, यति धेरै कलाकार अटाउनु भएको छ। अहिले पछिल्लो समय ट्रेन्डहरू पनि फरक फरक खालको छ, तर तपाईँहरूले एउटै ट्रेन्डलाई निरन्तरता दिनुभएको छ, त्यो नै सफल हो। र अब सधैँ राम्रो यात्रामा हिँड्ने यो हाम्रो टिमले सधैँ राम्रै गरोस्। अब एक टुक्का त गाउनै पर्यो नि, कसको शब्द गाउँ?
त्यसको लागि धनमायालाई जिम्मा दिउँ न।
धनमायाले गाउनुहोस्,
धनमायाको आवाज एकदम मिठो हो, त्यही भएर उहाँकै आवाजमा
कुन गाने?
बुहारी चारको एक टुक्का
तपाईँकै जुन टुक्का त्यही गाउनु।
बुहारी चार।
फोरै?
परे।
फोर गीत नै गाउने हो। मेरो भागमा आएको गीत मैले गाउँछु एक टुक्का मात्रै, बुहारी फोर होइन। मैले खबर गरिसके हुन्छ बहिनौला, मैले खबर गरिसके हुन्छ बहिनौला, दाल चामल र नुन तेल सबै उतै किनौला, दाल चामल र नुन तेल सबै उतै किनौला, दाल चामल र नुन तेल सबै उतै किनौला।
दाल चामल धन्यवाद।
यही छ।
ल यो दाल चामल चाहिँ घरतिरै गएर किन्नु होला है धनमायाजी।
किनेर दिएर पनि आयौँ नि हामी।
आयौँ हामी
कसलाई दिनुभयो त्यो चाहिँ? लिएर जानुभयो कि त्यहीँ छोडेर आउनुभयो?
सन्तुलियालाई
सम्प्रियालाई।
सम्प्रिया खोइ त त्यो तपाईँले।
ए लैजाने भने त कता गयो?
म लैजानु, तर मैले
हामी त्यो हाम्रो घरबेटीको पसल पनि छ, त्यहीँबाट हामीले साँझ फिर्ता गरिदिने शर्तमा ल्याएका थियौँ 8 बोरा चामल नुन तेल।
हो।
तर तपाईँले अघि टिकाको कुरा पनि गर्नुभएको थियो, यही गाउँमा एकदम बुढी आमा हुनुहुन्थ्यो क्या, उहाँलाई यत्तिकै हेर्न आउनु भएको थियो, त्यो रोलमा राख्यौँ राहत लिने, तर हामीले त साँच्चीकै दियौँ कि आमालाई एकदमै है।
बोकेर जानु
ए भनेको त्यस्तै हुनुहुँदो रहेछ आमा पनि।
त्यस्तो त नै एकदम वृद्ध हुनुहुन्थ्यो
त्यति धेरै त होइन, तैपनि एकदम माया लाग्यो कि आमालाई देखेर, अनि मनले झ्याप्पै
माया लागेर
मानेन।
माने।
8 बोरा चामल लिएर आउनु भएको थियो, ए बोकेर कसरी लानुभयो यत्रो माथि हिँडेर?
8 बोरा चामल लिएर आएको थियौँ। ए
भाइले
विक्रम एकदमै
कति दुःख भयो आज। विक्रम भाइ अनि हाम्रो प्रशान्त भाइ, निशान्तहरू,
प्रशान्त।
दिनेश
दिनेश भेनाहरू सबै मिलेर चाहिँ यहाँबाट त्यति माथि बोकेर लैदिनु भयो, ल्याइदिनु भयो। अझ बेला बेलामा पानी पर्दा भित्र राखिदिने, फेरि पानी नपर्दा बाहिर झिकिदिने।
अनि त्यो पनि बाटो कस्तो गाह्रो छ नि चिप्लेर,
एकदमै
गोरा चार
म
गाह्रो भयो।
पोका चोरी भइगयो नुनका।
त लडेको कसरी,
अनि फेरि नुनै
तिमी लड्यौ?
अनि म त लडेको त नि सुरुमै जाने बित्तिकै लडेको।
हराइगएछ के। हो,
आज यहाँ आउने जति सबैलाई केही न केही भएकै छ,
हाँस्दा हाँस्दा
एकदमै एकदमै अविस्मरणीय भएको छ क्या आजको ऊ चाहिँ।
म त लडेन है, म
मलाई पनि भयो केही न केही।
दाइको कुरा त गर्दै नगरौँ, अहिले मैले भन्यो भने तपाईँ त लाजो भइहाल्छ।
धेरै त म हिँड्यौँला है आज त ओहोरदोहोर, तर म एकचोटि पनि लडेन किनकि
सामान लिएर हिँड्नुभयो।
मलाई बानी लगाइसक्यो।
आज हाँस्दा हाँस्दै सिद्धिया छ। सायद यो राम्रो सङ्केत हो। फेरि कतिपय कुराहरू यति पीडाले गरेका कामहरू हामी जहिले पनि सङ्घर्ष गर्छौँ र सफल हुन्छौँ भन्छन्, यो उदाहरण पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो फेरि आज
अनेस्टली मन परेको गीत हो। सायद यो भाका सुनिसकेपछि पुरानो मौलिक भाकाको रूपमा स्थापित भएको पनि हो, त्यो कारणले पनि खुसी हुन्छन् होला दर्शकहरू। तपाईँले शब्द लेख्नु भएको?
शब्द बहिनीले लेखेको,
ए तपाईँले हो?
मैले पनि हजुर, मैले लेखेको अनि दाइलाई देखाएँ,
सङ्गीत तपाईँको भयो।
सङ्कलन गरेको,
कतिपय ठाउँमा नमिलेको ठाउँमा दाइले मिलाउनु भयो र लय चाहिँ हाम्रो लोक लय नै दाइले नै त्यसको संयोजन गर्नुभयो। लय
यसपालि पनि अवार्ड खाने योजनामा हुनुहुन्छ?
दिएपछि
पोहोर त खानुभयो त?
खायो।
बुहारी 3बाट।
पोहोर त तपाईँले नै खानुभयो है?
मलाई त खान्छ कि जस्तो लाग्छ है हेर्दाखेरि।
हजुर, बुहारी 3बाट।
म त 2मा पनि दिदीको एक्टिङ देखेर रोको, 3मा पनि रोको, अनि अहिले अघि नै पनि म रोको।
अघि आफै रोक्यो, अहिले रुनु
भोलि पनि रुनुहोस् फेरि। आइसक्यो, उसको त आँसु आइहाल्छ फेरि।
उता फेरि खत्रै ए
साँच्चै किन रोको?
किन रोयो त
ए
कस्तो रोइथिन् क्या अघि पनि।
सम्प्रिया त?
बिचरा नानी यता हेर त,
म लिपसिङ दिएर
सम्प्रिया किन रुनुभयो त?
नरो।
ल के भयो?
2 र 3मा तिमीले रोकी हौ, अहिले चाहिँ
होइन, टिकाको रोलले साँच्चै म पनि धेरै रोएको।
अघि नै रोएको थिइन्, बेसरी रोथिन् क्या।
सबै त्यहाँ सुटिङ हुने बेला फेरि यहाँ एकदम खासै म्युजिक भिडियोको सुटिङ नहुँदो रहेछ यहाँ, धेरैजना हेर्न आउनु भएको थियो, सबै रुनु भएको क्या त्यो छेउमा।
धनमाया नै रुनुभएको थियो आज म्याक्सिमम् हुनुहुन्थ्यो कि, लगभग सामान्य गाउँतिर मेला लागे जस्तै थियो आज होइन। किनकि यहाँ यो चाहिँ एकदमै गाउँ नै छ के, हाम्रो गाउँ जस्तै छ। अनि गीत पनि त्यस्तै थियो, म अनि कस्तो रोएको थिएँ।
यहाँ फेरि म्युजिक भिडियोको खासै पहिला सुटिङ नै नभएको रहेछ क्या, त्यो भएर पनि
अनि धेरैजना रुनु भएको के, धनमाया पनि रुनु भएको थियो, सम्प्रिया रुवाएको थियो, सन्ध्या रुवाएको थियो, दिपासा दिदी पनि रुनु भएको थियो, भावना, त्यो सबै रोइरहेको देखाएको
भावना
यस्तो शब्द शब्दले छुने रहेछ क्या।
थिएँ।
मैले पनि म आफैलाई पनि श्रिङ श्रिङ पार्ने शब्दहरू थियो।
हजुर हजुर।
हुन त नरुने पनि रुन्छन् होला सायद, मैले त्यो भएर पनि भनेको। कतिपय रुने गीतले भन्दा पनि रुवाउने गीतहरूले मान्छेको मन छुन्छ जस्तो लाग्छ, होइन सम्प्रिया? पुगेन रुना?
आँसु चाहिँ रुवाछिन् फेरि
रोयो रोयो भन्दा रुन्थ्यो हामी बच्चामा, त्यस्तै भएर
रोएँ।
यो आँसु फेरि रोकिँदै कस्तो होला गरे।
हो। किन आँसु रोकिन्न?
रोएँ कि
अनि
त्यो झिक्दिनँ आँखा दुइटा।
कहाँ झिक्नु नि कसरी हेर्नु त?
बिचरा कस्तो त यो माया होला है यति धेरै त त्यो टिमप्रतिको।
अँ त नि कस्तो खुसी लाग्छ नि बहिनीहरूले। पोहोर पनि बहिनीको एउटा मात्रै डायलग थियो कि बुहारी 3मा, तै पनि आउनुभयो, दिनभरि हामीलाई साथ दिनुभयो, एकदम खुसी।
त्यो पनि निःशुल्क होला तपाईँको लागि त।
होइन दिनुले माया त गर्नुहुन्छ।
त्यस्तो निःशुल्क भन्दा नि त्यति धेरै उता गर्दिनँ म, किनकि म पनि आफू कलाकार हो होइन, मैले पनि काम गरेर बाँच्न पर्छ। कसैले मलाई काम गर्न बोलाएर ल है भोलि हिसाब गरौँला पर्सि हिसाब गरौँला भन्नुभन्दा बरु 2-3 हजारै दिए पनि मलाई एकदम खुसी लाग्छ के।
तर सम्प्रियालाई त दिए पनि लिन खोज्दिनन् जस्तो लाग्छ तपाईँले।
लान चाहिँ खोज्दिनँ, तर हामीले जबरजस्ती चाहिँ दिन्छौँ फेरि, किनकि ऊ पनि काठमाडौँमा बस्ने हो होइन, घर छैन केही छैन, अर्काको घरमा बस्ने हो, कपडा धुने साबुनदेखि लिएर खाने भातसम्म किन्न पर्छ।
मान्दैनन् तर जबरजस्ती।
त्यही भएर हामीले त्यति धेरै 10-12 हजार दिन नसके पनि 2-4 हजार होइन, 1-2 हजार चाहिँ बहिनी लाउनु रिचार्ज किन्नु भनेर दिन्छु मैले। उसले लिन चाहिँ मान्दैन, आज नि मानेको थिएन, मैले कराई कराई गोजीमा हालिदिएको अघि।
ओके मानसिंहजी, अब यो रमाइलो क्षणमा धेरै कुराहरू तिजकै आयो।
हजुर
तपाईँ अहिले पछिल्लो समय चाहिँ मौलिक सिर्जनाहरूमा विशेषतः राम्रो राम्रो डाइरेक्सन गर्ने कलाकारको रूपमा पनि चिनिनु भएको छ। अब तपाईँलाई डाइरेक्टरको रूपमा चिनिने हो कि या दोहोरी गायकको रूपमा, यो चाहिँ अलिकति कन्फ्युज भयो दर्शक।
विशेष गरी अब म दोहोरी गायक नै हो होइन, तपाईँ ढुक्क हुनु होला, नझुक्किनु होला। त्यो अब कहिले नाच्न पनि पर्छ एकदमै, अझ पछिल्लो समयमा त नाच्नुपर्छ भनेर हैरान, धेरै त मायाप्रीतिको गीत हुन्छ, टिका लगाएर मलाई नाच्नु भन्नुहुन्छ, म बहिनीसँग त्यस्तो खेल्दैन होइन, बहिनीलाई खेलाउनु, म डाइरेक्सन गर्छु, केटा कलाकार अरू राखौँ भन्छु। म जहाँ हुन्छु तर गीत सङ्गीतभित्रै हुन्छु, चाहे डाइरेक्सन गरौँ होइन, चाहे नाचौँ, विशेष गरी म गायक नै हो हुन चाहिँ। तर हामी आफ्नो आफ्नो चाहिँ अब टन्न भारी बजेट हुँदैन, मैले अघि पनि भने अरू दाईहरूलाई दिनको लागि होइन। अब हामी आफू आफूले कन्सेप्ट बनाएर लेखिन्छ सुरुमै, त्यो भएर पनि अब सजिलै हुन्छ, त्यही हो, नझुकिनु होला।
अब जाँदा जाँदै तपाईँहरूले गाउनुभएको घाँसै काट्ने खोली बगाना, यसको अब दुई दुई टुक्का, अब एकै टुक्का त के भने दोहोरी जस्तो गाइदिएर छुट्यौँ न है दुईजनाले।
ओके।
यो गीतमा एकदमै अवसर दिनुहुने आदरणीय दिदी सम्झना भण्डारीलाई धेरै सम्मान छ होइन। जुन गीतमा आदरणीय दाइ खेम सेन्चुरी, मैले, सम्झना दिदीले अनि टिका सानुले, हामी चारैजनाले गाएका छौँ, चारैजना नाचेका छौँ,
चारैजना हिट हुनुभएको गीत
हो, एकदमै सबैले मन पराइदिनु भएको छ।
त्यहाँ सम्झना भण्डारीको अफिसियल युट्युब च्यानलबाट हेर्नुहुन्छ ओरिजिनल गीत चाहिँ। ल नानीले कहाँबाट गाउने?
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना। मैले भन्नु हे ए ठाडो टेक्ने उकाली त तेर्सो बग्ने खोली, मान्छे मरी गई गए नि रहिरहने छ बोली। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गइगयो जमाना।
हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला। हाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गइगयो जमाना। ओइ हाँस्दै खेल्दै गइगयो जमाना।
हे बनैभरि च्याउ उम्र्या छ खोजी तिउन खाम्ला, यसपालिको तिज मनाउन हाम्रा घरमा जाम्ला। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गइगयो जमाना।
ए जातेरीका उदुम हुन्छ यही पालिको तिज, हे जातेरीका उधुम हुन्छ यही पालिको तिज, तिन बहिनीलाई लुगा किनी ल्याइसक्याउ छु हिज। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
ओके, यो महत्त्वपूर्ण समयमा निकै रमाइलो पनि भयो।
धन्यवाद।
पछाडि खोला छ, 12 बजिसक्यो इन्टरभ्यू सिद्धिँदासम्म त है।
भने त नि हेर्नु त, म त घरि नि कहाँ फाले थाहा छैन।
यो समय भूतको
भूतको त्यसैले भाग। ओके,
हामी नि त्यस्तै त्यस्तै भयो, हामीलाई लिपस्टिक सिपिस्टिक केही लगाएन।
भूतदेखि डराउन सक्दैन अहिले, भूतै हामीदेखि डराउला भन्ने डर रहेछ।
अँ भनेको
हुन्छ,
कपाल छोडिदिन पर्छ, डराइन्छ होला नि पुतली आयो।
हो नि।
भूतै कमारो भन्छ नि त।
हुन्छ, धेरै धेरै शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद छ लालीगुराँस.com कमल सरलाई। त्यति टाढाबाट लगभग हामी बिहान गाडीमा आउँदा लगभग 2.5 घन्टा जति लाग्यो होला हामीलाई,
दुःख पाइ पाइ।
आधा बिहान लागेको थियो।
अल्मलिँदै आधा बिहानभरि लाग्यो। त्यस्तो बाटोमा पनि मैले दिनभरि फोन उठाउनु पाइनँ, सरी होइन। अनि हजुर चाहिँ कति कसरी कसरी एकदम दिमागले काम गरेर यहाँसम्म कसरी पत्ता लगाएर आउनुभयो, thank you so much, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँको म प्रतिको विश्वास, माया, साथ, सपोर्ट यस्तै रहिराखोस्। लालीगुराँस.कममा मेरा कुराकानी, मेरा प्रस्तुतिहरू अझै पनि गइरहन पाउन्। Thank you so much, धन्यवाद।
अवश्य, हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
खाऊ खाऊ खाऊ,
खाऊ फेरि मलाई हेर एकचोटि।
पुग्छ होला।
ल त
ल अब पकिहाल्ने
पुग्यो।
जाउँ उता, तिमीहरूले कटिङ काट्ने भइसक्यो नि,
भइसक्यो।
त्यो त खानाको निम्न पाइसक्यो।
खाने
निशान त पाएको त हेर
तर पाइको चम्चो ल
ल जाउँ। आउनु ल, भोक लाग्यो भन बच्चाहरू।
रेडी रेडी ल।
तिमी टाढा टाढा बसेको बाबु तिमीहरू फेरि
यो तिमी पछाडि छ न कान्छ होइन, ऊ भाइ त ठिक छ, तिमी चाहिँ पछाडि छ नि, तिमी
तिमी ठिक छौ?
म त अझै
होइन, उसले साह्रो न के भन्छ चक्कर गुड।
खै कान्छु, उठ त।
ल अब सजिलो हुन्छ बस।
छेउमा बस अझै।
छोरा ठुलो भएको छ, टिका भन्दा नि
ल ल्याउ
त्यही पनि पाइयो भन्नु न जुम्ले।
ल रेडी रोलिङ ल
ल एउटा दिइसके भए हुन्थेन नि पहिला,
जुम्लेको होइन र?
ओहो नि, सरी, फेरि जाऊँ है दाइ।
रोलिङ कति दिन गर रोलिङ हो
कराई अलि माथि खोलाउनु,
राख्नु है, एउटा दिइहाल्छु अर्को है।
एउटा दिइसक्यो।
कराई अलिक यतैतिर राखौँ क्या,
ल एउटालाई दिइसक्यो,
सर हात ठिक छ।
कराईको खाली देख्यो नि। माथि
ल जाऊँ है।
जाउँ रोलिङ त्यो
राख हातमा,
चम्चा दिनु भन्दै उ गर नि त,
सेलो सेलो कटिहाल्छ नि, कान्छ माथि ल्याएर खाऊ त।
हात माथि राख न घुँडामा त्यो।
अर्को चम्चा माग्छन्
ल ओहो, चम्चा त छैन त बाबु।
त्यो भाँचे जस्तै गर है दुइटालाई, एउटा लामो भने बिचैमा समातेर ठस्स भाँचे जस्तै पार ल। हजुर
ल यसले खाऊ है,
अलि राख्नु चम्चा ल खा।
खुसी भयो ल खाऊ।
चाइनिज स्टाइलले खाऊ, चाइनिज स्टाइल।
पानी पनि देऊ, तिमीले पनि खाऊ बिस्तारै।
खानालाई दिएको हो कि चम्चा? साँच्चीकै यही चम्चा दियो?
साँच्चै चम्चा
यो अरूलाई पनि यही चम्चा रहेछ कि लाटा तपाईँले खाने नि।
उतैबाट ल्याइदियो क्या।
अरे हस्।
एकरा हेर्दै खाऊ, मम्मीलाई हेरेर छोरो नि अनुहार काला हो,
ठिक त बच्चाले रहरले पो खाएर तिमीले त हातले खानु पर्ने नि। ठिकै
हात फेरि फोहोर होला,
खाए जस्तो नखाउ न,
थाहा हुन्छ,
थाहा हुन्छ नि।
अलिअलि खाने त्यो यसमै धोउ न है सर, त्यो मिलाउनु ल।
धोइछु नि त, धोइछु। एक कराईमा धोइछु नि त।
तिमी त रहरले त्यस्तो भाँचिदिएको, तिमी त अब हातले
ल ल अब ठिक छ, ल ल्याऊ ल हुन्छ, ल ल्याऊ है त।
ल हुन्छ
चाउचाउ नदिएर बरु खोलिदियो भने
रेडी रोलिङ ल
ल खाऊ, अलि माथि राखेर खुसी हुँदै आज त मासु दसैँ हामीलाई भन न।
रोल रोल खाऊ,
गरे क्या
पकाएको चाउचाउ खानु पायो भने त मासु खाए जस्तो लाग्दैन नि
एकअर्काले हेर्दै खाऊ,
अनुहार
बाबाले।
हेर्दै फेस होस आयो, एकअर्का हेर छोरो मम्मीलाई हेर।
देखिने।
हुनु
त्यहाँ छ कि छैन भाँडा, म त थप्ने हो भन न।
मिठो छ, मिठो छ नि है।
हेर मलाई धेरै भन न।
अनुहार चाहिँ के हो?
आ गर्ने भनेन के
ठिक छ, अलिअलि दुःखले बाबु पनि खुसी हो है, मलाई पनि दिन्छ कि होला भनेर खुसी हो।
ल भित्र नहिँड, भित्र नहिँड एकछिन।
भित्र कोही नहिँड्नु, बस्नु आमा, खानु त खानुहोस्, हेरिराख बाबुलाई। आमा हेर्नु त यस्तो आछ, खाने बेला आउँछ।
खाने बेला जहिले पनि आउँछ यो। जान्ने भएको।
मलाई दिनु न भात भन बाबु।
न तँलाई दिन्छु यहाँ।
भात दिन्छ होइन, हात चाहिँ भात दिउँ त्यो राम्रो भन्नु।
जहिले खाने बेला आउँछ भने।
बाबु दुख्यो हो त, दिनु न हजुर बा भन।
व्रत नगर है, तेरा माल गर भन्। हेराउन जहिले पनि चोखा लाग्ने।
टोलाइराख त यतातिर।
त्यो त आँखा पनि लाग्छ, नदेखाउनु।
फेरि माग्नु बाबु, कस्तो भोक लाग्छ भन, हातमा हालिदिनु अलिकति बुवा।
हातमा अलिकति हालिदिनु, कस्तो भोक लाग्छ।
एउटै हात थाहा मान्छे।
अरे यसका सन्तानले त खत्तमै पारे। ल ल ल
खाऊ अलिकति।
ल बाबु तिमी जाऊ, मम्मीले बोलाउनु पर्छ घर हिँड गरेर। अर्को आयो भन्नु,
फेरि अर्को आयो।
बसेको हुन्छ
के गरेको होला त?
त्यो के खास ल्या भन त बाबु, उता पाता के खास ल्या भन न यता।
अलि उता
मलाई पनि भात टिपे खाऊ त, मलाई पनि दिनु न भन्नुहुन्छ।
रुनुहुन्छ तपाईँ त।
ल ल दसैँ मलाई दिनु। त्यसलाई गर्नु।
दुईटाले हेरेर दुईटाले हेराएर गर लिएन मलाई दिएन भनेर बाँडेर पुरै हेरिराख अब उता।
मिठो छ, मिठो छ क्या? तिम्रो हातै मिठो।
त्यही त कानो पाएपछि मिठो हेर्नु हेरेका तिमीहरूले। जाऊ जाऊ नहेरी त्यहाँ।
ठिकै यताबाट आउनु त।
ल तिमीहरूलाई
जाऊ जाऊ देब्रेबाट गर्छु है। अलिक त्यहाँ लाइट नहाल्ने मान्छेहरू भित्र जानुहोस्।
बाबु हिँड घर।
जाऊ जाऊ जाऊ, भइरहेछ भइरहेछ।
यस्तै बच्चाले हेरिरहेको छ, अलिकति दिए पनि हुन्थ्यो नि भन। तैँले कमाएर खान भनेर कराउनु।
जाऊ जाऊ।
भगवान के हेरेर बसेको? बच्चाले यस्तो हेर्दा त अलिकति मन पग्लिनु पर्ने हो नि, कस्तो मन हो हो नि। हिँड घर।
खुरुको जाऊ।
अहिले मन नहुने है, थालले तेरो खप्पर फुटालिदिन्छ नि त्यहाँ।
बत्तिलो त हुन्छ पापै
बक्सीको कि?
चोखे लाग्छ।
खाना बनाउनु पर्छ तँलाई।
त्यही भने।
सानो दाल नुन
अहिले
निशान ड्रेस है, ल
हजुर पानी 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 आएन है।
झोला नचिच्याउनु यो
अहिले बाहिर जुत्ता लाउने
नकरा भने करा।
आउट।